गल्ती भयो, क्षमा गरिदिनु मलाई। म लाइफमा कहिले नगरेको गल्ती आज गर्न पुगेको थिएन। त्यो चाहिँ हिजो त्यो देख्दाखेरि भनेर
अनि के मन लाएर तिमीले आज यस्तो चाड यस्तो तिहार जस्तो दिनमा तिमीले किन लेखेर पठाएको ल भन त पहिला।
अहिले
सरी भनेर मैले लेखेँ, मेरो आफ्नो मनमा लागेको कुरा लेखेँ, त्यसको लागि अब क्षमा मागेँ।
छोटो पनि होइन बाबा, यति लामो।
होइन होइन, जोडेको होइन, जोडेको होइन, जोडेको होइन, त्यस्तो इमेज नजाओस् भनेर अरूले त भन्छ होइन।
हामीले के नानी जस्तो गरेर हामीले के गर्छौँ हामीले? तिमीले न मान्छेले नेगेटिभ लेखे पनि तिमीले हामीहरूलाई त कमसेकम हेर्नुपर्छ। यत्रो आमाहरू यहाँ हुँदा
बुझेछु त्यो मैले,
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, फेरि मैले आज यहाँ धेरै दिनपछि आइजे फ्यानहरूको भिडियो लिएर आएको छु र यहाँ आइजे फ्यानहरू रोडमा बस्दा आइजे फ्यानको एकजना महिलाले आयुष र एलिजेलाई यसरी नाना थरी नराम्रो नराम्रो कमेन्ट गरेपछि आइजे फ्यानहरू यसरी रिसाएका छन् र उनी महिलाले फेरि यहाँ आयुष र एलिजेलाई सुड्डी भनेपछि झनै उनी रिसाएका छन् र नानु सिंह ठकुरीलाई हामीसँग किन जोडिस् भनेर पनि यसरी रिसाएका छन् आइजे फ्यानहरू। र साथीहरू, हजुरहरूले भिडियो अगाडि हेर्न पर्ने हुन्छ र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि म यो सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
तिमीलाई त्यो लेख्ने अधिकार कसले दियो होला तिमीलाई?
होइन थाहा छ त्यो गल्ती भयो। के लेखेको छु र मैले?
तिम्रो जगते भन्ने आइडीले के लेखेछ? ऊ मलाई यहाँ पठाएको छ तिम्रो आइडी हो भनेर। तिम्रो बुढाको आइडी कसको आइडी हो त्यो जगत लेखेको?
बुढाको हो, बुढाको हो।
ल त्यो किन लेखेको ल मन सोध त, त्यो आइडी तिम्रो उसको हो भने होइन?
हजुर आन्टी, हजुर आन्टी, हजुर
ए ल, यता सुनेछु दिदी। नानु नमस्ते, आवेशमा आएछु दिदी।
नमस्ते आन्टी, नमस्ते,
नानु यता
होइन त्यो होइन।
हजुर नमस्ते,
आवेशमा आएछु दिदी। यता सुनेछु नानु है,
हजुर हजुर हजुर,
ल पेम्बा तिमी पनि रेडी भएर बस है त्यहाँ।
हिजोको कुरा यता सुनेछु। आमाहरूले कहिलेकाहीँ के अरे यसो के अरे मनको कुरा पोख्ने यताउति गर्दाखेरि त्यसमा चाहिँ हेट नफैलाउने के, त्यसरी कमेन्ट बुहारीको भ्लगमा कमेन्ट गर्न जाने अनि एउटा अर्को उसमा कमेन्ट गर्ने होइन क्या छोरी।
त्यही त नि,
हामीले यत्रो वर्ष भइसक्यो
त्यस्तो गर्ने राम्रो हुन्न के।
होइन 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 होइन, मैले गल्ती गरेँ होइन, गल्ती गरेँ अनि मान्छेहरूले
यसरी चिनिसकेको होइन। त्यो डिलिट गरिदिनु।
गल्ती गरे होइन, हेर thank you God, तिमीलाई हामीले बिरामी भनेर तिमीलाई हामीले यति धेरै माया रेस्पेक्ट तिमीलाई
नेगेटिभ होइन, सुन्नु न,
अन्त नि
हामीले गरेको थियो।
हजुर गर्नुभएछ, गर्नुभएछ,
आजबाट तिमीले यो माया सबै गुमायो है, मैले भन्दैछु।
होइन दिदी,
तिमीबाट आज दुईटैवटा ब्लक हुन्छ तिमी मेरो।
होइन
दिदी आशा दिदी यता सुन्नुहोस् न, यता सुन्नु है नानु, के हुन्छ भने दिदीहरू घरको मान्छे, हामी घरको यता सुनिस् न, हामी
हजुर हजुर, होइन मैले त यता सुन्नु न आन्टी,
तिमीले हामीलाई चिनेकै रहन्छौ, तिमी त भर्खरै आएको बच्चा हो तिम्रो त।
सबै यता सुनिस् न, thank यता सुन्नु नानु, सबैले बाबु नानीलाई माया गर्न आएको है, बाबु नानीलाई कसैले
होइन त सुन्नु न, मैले त
त्यही त
नराम्रो भने छैन है।
हजुर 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 हजुर
अब कुनै बेला कसले के भूमिका खेल्यो भनेको त्यो कुरा सबैलाई थाहा छ होइन।
तिमीलाई पनि थाहा छ त।
हजुर हजुर हजुर
अनि त्यही भएर त्यस्तो कहिलेकाहीँ आमाहरूलाई त्यो मनमा गुम्सिराख्ने भन्दा कहिलेकाहीँ आएर कुरा गर्दाखेरि उहाँलाई फ्रेस हुन्छ भने त्यो कुरालाई उस लिनुपर्छ के, ए आमाहरूको आज रिस रहेछ ठिक छ भनेर भोलिपल्ट उहाँहरू आफै फ्रेस भएर आउँछ नि त होइन।
त्यही त भोलि त हामी एकछिन त हामी आफै कुलमा भइहाल्छौँ नि।
तर हजुरहरूले यो कुरालाई कोट्याएर भ्लगमा लेखिदिने त्यो गर्ने होइन के है।
त्यस्तो इस्यु बनाउने होइन के।
यो कुरा अब अझ त्यसो नगर्नु।
तिमीले भन्छ कि भाइ बुवालाई म यति धेरै माया गर्छु भनेर तिमीले भन्छौ, त्यही हो माया गरेको?
होइन सुन्नु न, सुन्नु न, के अरे आशामा सुन्नु न होइन, मैले अब त्यो हिजो हजुरको लाइभमा त्यो जोडेर मैले भिडियो नि बनाएर हालेँ, त्यो पछि युट्युबमा देखेँ नि, मलाई नि कस्तो कस्तो, मैले नि अब त्यो गलत गरेँ होइन, तपाईँहरूको मायालाई मैले नगरेर खोजेको होइन, होइन तपाईँहरूको
होइन होइन सिम्मर, यो अर्को आइडीबाट छ कि तिमीलाई थाहा छैन।
रियल आइजे हो भने त त्यस्तो गलत ऊ लेख्दै लेख्दैन नि।
यता सुन्नु न, सुन्नु न,
रियल आइजे हो भनेदेखि अनि thank you गडलाई हामीले नि कति ऊ गरिराखेको छु, अनि नचिनेको मान्छे होइन कि त्यस्तो लेख्ने।
होइन सुन्नु न, सुन्नु न, कतिपय कुरामा म काँचो बुद्धि नि हुन्छ नि होइन, मेरो कुरा सुन्नु न, काँचो बुद्धि भयो हो होइन, मैले अनि कतिपय कुरामा मान्छेले नेगेटिभ नेगेटिभ भनेर अनि गर्दाखेरि कहिले कहिले मलाई पनि मैले पनि होइन,
होइन होइन, मान्छेले नेगेटिभ लेखे पनि तिमीले हामीहरूलाई त कमसेकम हेर्नुपर्छ। यत्रो आमाहरू यहाँ हुँदा हुँदा अनि तिमीले झन् त्यसरी लेख्ने, तिमीले झन् त्यस्तो गरेर बुहारीलाई त्यसरी पठाएपछि त्यो कस्तो हुन्छ ल भन तिमीले।
बुझेछु त्यो मैले, होइन त्यो मबाट गलत भयो।
तिमीले भएको कुरा त यस्तो झन् राम्रोसँग लेख्नु पर्ने ठाउँमा तिम्रो बुढाले त्यहाँ के भनेर लेखेछ?
अब तिम्रो मैले
तिमीले लेखेको, तिम्रो बुढाले लेखेको
होइन बुढाले होइन क्या आन्टी, बुढाको नाम हो, मेरै आइडी हो त्यो होइन।
सुड्डी बुढीहरू रे के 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 भनेछ भनेछ।
अनि के लेखेको त्यो? तिमी शुद्धि हुन्न?
त्यही त अँ सुड्डी सुड्डी सब लेखेको तिम्रो
सुड्डी त 4-5 दफे
तिमीले के लेखेको त्यो?
बुवाले त होइन नि।
लेखेको छ त्यो शब्द।
तिमीले लेखेको के हो? तिमीले भन्न खोजेको के हो र त? तिमीले अहिलेसम्म के मुखले मात्रै माया गरेर हुन्छ?
मैले होइन नानु, होइन नानु सिंह जस्तो तरिकाले त्यो म भाइलाई नराम्रो, म
तिमीले अहिलेसम्म गरेछौ के भन नि? तिमीले अहिलेसम्म
नै
भाइलाई नराम्रो नपरोस् म भाइले
के गरेछौ?
दिदी
नि त्यो भिडियोहरू सुन्नु न, त्यो भाइले नि त्यो भिडियोहरू हेरेर नि त्यस्तो असर पर्न सक्छ भनेर मैले लेखेँ होइन, त्यसको लागि ल क्षमा
होइन, नानुसँग भने नि जोर उ गरेको छ के, नानु र उनमा के फरक भयो भने।
अनि तिमीले के हामीलाई नानुसँग जोडेको भन त?
माग्छु म।
हामीले के नानु जस्तो गरेर हामीले के गर्छौँ हामीले?
होइन होइन, जोडेको होइन, जोडेको होइन, जोडेको होइन, त्यस्तो इमेज नजाओस् भनेर अरूले त भन्छ नि त
तिमीले नजाऊ, तिमीले सिकाउनु पर्दैन हामीलाई, तिमीले सिकाउनु पर्दैन हामीलाई। तिमी अहिले कति वर्ष भयो ल
होइन। सरी ल, मैले सरी अब
हामीले बाबु
भन त?
त्यो मान्छे
तिमी
नानीलाई कहिले
लागि मागेँ
भन्दा त हामी त धेरै वर्ष भइसक्यो मान्छे हो।
नराम्रो भनेको छ र?
हामी पनि कसरी कसरी बोल्नुपर्छ, के गर्नुपर्छ, कसरी बोले के हुन्छ भन्ने हामीले त्यो तरिकाले मात्रै हामीले उ गरेको हो।
होइन, म होइन
तिमीले सिकाउनु पर्छ हामीलाई।
ठिकै छ त, होइन, पर्दैन। मैले कतिपय ठाउँमा अहिलेसम्म
तिमीले के लेखेको त्यो भन त पहिला, त्यो कमेन्ट डिलिट गर्छ गर्दैन त्यहाँ गएर?
डिलिट गरिसकेँ मैले, बुहारीकोमा अहिले गरेँ, मैले डिलिट गरेँ। अब अरूदेखि त मैले
तिमीले गर्न खोजेको त्यो, तिमीले के त्यो लेखेर पठाएर के तिमी के महान बन्न खोजेको?
मैले छैन, म महान बन्न खोजेको नि होइन, होइन आमा, होइन बिराम भयो भनेर
तिमी यस्तो दुर्गाको फोटो राखेर अनि त्यस्तो त्यस्तो गरेर यति लेखेर पठाउँछौ तिमीले?
त्यस्तो त्यस्तो कुरा लेख्ने।
त्यस्तो देख्न मैले खास त्यस्तो इन्टेन्सनले मैले गरेन, त्यसको लागि होइन
होइन होइन, हेर तिमीले मैले भन्न खोजेको के हो भने, ल हामीले नराम्रै तरिकाले बोल्न खोजेको भए पनि तर तिमीले त्यसरी लेख्ने होइन के। यत्रो आमाहरूलाई तिमीले 3-3 वर्ष 4-4 वर्षसम्म तिमीले देखेको थिएनौ र अहिलेसम्म?
यदि तिमी रियल आइजे हो भने तिमी त्यसरी लेख्नै हुन्न।
लेखेको हो मैले,
अनि देखेको हो भनेपछि तिमीले कुन तरिकाले लेखेको थियो? त्यसले तिमीले कुन तरिकाले तिमीले बुहारीलाई पठाएको थियो भन न पहिला लेखेर।
भड्काउन खोजेको
तिमीले भड्काउन खोजेको होइन।
भड्काउन खोजेको होइन, मैले खोजेको होइन, होइन होइन, मैले भड्काउन
हाम्रो त सबै कुरा ऊ हुन्छ के, तिमीले त्यो जो जसले जे जे गरे पनि कुरा हुन्छ के हाम्रो त। तिमीले ल मलाई त अहिलेसम्म म त्यो हेर्ने पनि छैन, मलाई त यहाँ आयो कि म दङ परेँ कि। ल तिमी यस्तो धेरै आइजोलाई माया गर्छु, के अरे बाबु बुहारीलाई माया गर्छु भन्ने मान्छेले झन् त्यस्तरी लेखेर पठाउने तिमीले?
ठिक छ, अब
यो त
ठिक छ
तिमीले यो आइडीले चिन्छ भनेर तिमीले बुढाको आइडीबाट लेखेर पठाएर छौ।
भड्काउने काम भयो नि।
तिम्रो बुढाको आइडीमा तिम्रो फोटो तिम्रो छोराले गरेर पनि चिन्छ नि तिमीलाई।
होइन होइन, मैले बाबु भएको चिन्नुहुन्छ त होइन, सुन्नु न, मैले बकाइदा अहिलेसम्म मैले फोटो राखेको थिएन, बाबुको र बुढाको फोटो छ।
मान्छेले गल्ती गरेपछि एउटा एउटा सबुत छाड्छ अरे के।
होइन सुन्नु न, मैले बाबुको
तिमीले गर्न तिमीले झुक्कारै गर्न खोजेकै हौ होइन, तर तिम्रो त्यो टर्न नसकेर मात्र हेर।
होइन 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 होइन, मैले हेर्नुहोस् आमा, मैले यतिखेर मैले भनेछु, मैले बाबुको र बुढाको मैले फर्स्ट टाइम फोटो राखेँ है, मैले कहिले पनि राखेको थिएन।
Thank you God.
मैले राखेको त्यो लुकाउनलाई खोजेर होइन, त्यो चिनिन्छ किन नचिने, टिकटकमा बकाइदा हजुरहरू हुनुहुन्छ अनि मैले नचिन्छ होला त, मैले त्यो चिन्दैन भनेर राख्नु खोजेको होइन।
अब तिमीले चिन्दैन भनेर राखेको होला, तिम्रो बुढालाई हामीले चिन्दैनौँ, तिम्रो बच्चालाई हामीले चिन्दैनौँ। हो चिन्ने भए तिमीले के खानाले त्यत्रो त्यत्रो म्यासेज गरेर पठाएको होला भन त पहिला।
सरी भनेर मैले लेखेँ, मेरो आफ्नो मनमा लागेको कुरा लेखेँ, त्यसको लागि अब क्षमा
छोटो पनि होइन बाबा, यति
बाबा
मागिसकेँ,
लामो गरेर अझै।
तिमीले त कति वर्षकै मेख मारेर पठाएर त,
मैले दुई गरिसकेँ। कस्तो पर्सनली मैले गर्नु खोजेँ होइन, होइन होइन होइन,
तिमीले त कति महिनाको मेख मारेर यो आमाहरूलाई मैले हटाउनै पर्छ यो के अरे आइजी फ्यामिलीबाट भनेर लेखेर पठाएर त।
शुद्धि भन्ने शब्द त 4-5 दफे नै होला,
त्यो मैले त्यस्तो सुटी लेखेको छैन, मैले त्यो मिस्टेकले मैले लेखेको छैन।
किन लेख्नु?
मैले सुटी त
किन नलेखे नि? हामीसँग सबुत छ यहाँ, सबुतै आएको छ मलाई।
सुटी भने मैले त्यो मिस्टेक टाइपिङ मिस्टेक होला, मैले दोबारा
टाइपिङ नो मिस्टेक, तिमीले गर्ने गर्ने अहिले मिस्टेक भन्न पाउँछ?
एकपटक भन्यो भनेदेखि मिस्टेक हुन सक्छ, तर 4-5 दफे लेखेको छ।
तिमीलाई मैले देखिरहेको छु, तिम्रो हरेक तिमीले कमेन्ट गर्दा तिमीले फोटो राख्दा कतिसम्म तिमीले नेपाली, बरु मलाई त्यो नेपाली टाइपिङ गर्न मलाई आउन्न के होइन, इङ्ग्लिस पनि तिमीले जस्तो मलाई टाइपिङ गर्न आउन्न के हामीलाई, तर तिमीले त्यस्तो गरेर टाइपिङ गरेर पठाएको छौ कि त्यहाँ।
हजुर हजुर, मैले गर्छु ल त भगवान्, मैले कस्तो मैले लेख्नु खोजेँ, मैले के मिस्टेक गरेछ
हो यस्तो हुन्छ भनेपछि पहिला यो दिमागमा राख्नुपर्छ के कुराहरू, त्यो पहिला लेख्नुभन्दा पहिला यहाँ राख्नुपर्छ। तिमी पनि उही पेसेन्ट, म पनि उही पेसेन्ट भनेर तिमीलाई मैले
त्यो त पत्ता लागिहाल्छ नि कतापट्टि आएको भन्ने कुरो त।
मैले त्यो होइन, यति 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 मैले लुटेर त्यो लुटेर कमेन्ट गर्नु खोजेको होइन, होइन
कतिसम्म हदसम्म तिमीलाई मैले माया गरेको मान्छे हो तिमीलाई मैले, तिमीले अहिले यही माया देखाएको हामीलाई आमाहरूलाई।
अब यत्रो कुरा लाउनु छ, यत्रो कुरा उहाँ के अरे कमेन्ट गरेर लिनु छ भने बरु त्यही बोकेर बरु उनीहरू दुईजनाको अगाडि गएर भन्नु न, अनि के अरे कमेन्टमा लेखेर कसलाई जानु पर्यो त, किन देखाउन पर्यो?
त्यो भन्ने त्यस्तो गरेको होइन। म त सक्दैन सक्दिनँ, हेर्नु म गएको पनि छैन, मैले भेटेको बुटोलमा हो होइन। मैले गल्ती गरेको म क्षमा पनि माग्छु होइन, हजुरहरूको मन दुख्यो।
त्यही त होइन, त्यो त मन त होइन, सबैको
शुद्धिहरू रे नानो सुन्दर यो
शुद्धि त आफू
दुख्छ, मेरो मात्र दुख्ने होइन।
शुद्धिहरूमा के अन्तर रह्यो रे?
भइन्न नि, शुद्धिहरूलाई शुद्धि भन्नलाई आफूले पनि अगाडि हेर्नुपर्छ, पछाडि हेर्नुपर्छ, अगाडि मात्रै हेरेर हुन्छ, आफू पनि शुद्धि भइन्छ एक दिन।
हजुर मैले त टाइपिङ भावना बगेर मैले पनि लेखेँ होइन।
तिमीले भन्यो होला मैले यसरी बुहारीलाई गरेपछि ओहो तिमीले म ठुलो भएँ भनेला, हामीलाई त यहाँ त तुरुन्तै आइपुग्छ कि यो किन गरेको कसो गरेको भन्ने कुरा त तिमीलाई हामीले भन्नु परेन।
नै त्यस्तो केही पनि भएन। अहिलेसम्म मैले त्यस्तो गरेर कमेन्ट असल नेगेटिभ कमेन्ट गरेको थिइनँ। त्यो चाहिँ हिजो त्यो देख्दाखेरि भनेर
अनि के मन लाएर तिमीले आज यस्तो चाड यस्तो तिहार जस्तो दिनमा तिमीले किन लेखेर पठायो त्यो?
अहिले होइन, अहिलेसम्म नेगेटिभ कमेन्ट गरेको छैन भने आमाहरू नै
लेख्न पुगेँ। हिजो आजको भ्लगमा लेख्न पुगेँ,
तिमीलाई
पायो
क्षमा गर्छु
आज के
त तिमीलाई यस्तो नेगेटिभ
पनि गर्छु।
गरेको त तिमीलाई यत्रो दुर्गाको फोटो राखेर
लेख्ने? आमाहरू नै
संस्कार
टोपी बोकेर अनि
पायो
भन्ने पनि छ है दिदी,
के यमराज
नेगेटिभ
त्यसले
भएको त तिमी?
कमेन्ट लेख्नलाई?
पनि लेखेको।
गल्ती भयो, क्षमा गरिदिनु मलाई। म लाइफमा कहिले गर्न नगरेको गल्ती आज गर्न पुगेँ।